महिमा। हे पिता, हे पुत्र, हे पुत्र येशू ख्रीष्ट, हे आत्मा पवित्र, युग न युग हो महिमा तपाईँको, तपाईँको, तपाईँको। हे ईश्वर, हे पिता, हे पुत्र येशू ख्रीष्ट, हे आत्मा पवित्र, युग न युगको महिमा तपाईँको, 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 तपाईँको। शन्दडरबबबसे। होसन्ना, मारानाथा, होसन्ना, मारानाथा। ओरा बाबा बासे केरिया रा बाबा बासे। होसन्ना, मारानाथा, होसन्ना, मारानाथा। हालेलुया। तपाईँलाई प्रशंसा। हालेलुया। येशू। होसन्ना। शन्दडरा बाबा बासे खेरिया रा बाबा बासे। रीना मना शन्दडरा बाबा बासो। हालेलुया। कोही छैन, कोही छैन, कोही छैन, कोही छैन, हृदयले तपाईँ झैँ पाएको, यो हृदयले तपाईँ झैँ पाएको। साँच्चै प्रभु, तपाईँ झैँ पाएको कोही छैन। तपाईँ जस्तो परमेश्वर प्रभु कोही छैन, न त स्वर्गमा न त पृथ्वीमा प्रभु कोही छैन। तपाईँ मात्रै हाम्रो परमेश्वर, तपाईँ मात्रै हाम्रो राजा। ओ प्रभु, हामीले चाहेको अनि हामीले पाएको चाहिँ तपाईँ मात्रै हुनुहुन्छ प्रभु। हामी तपाईँलाई यो बिहानी उच्च पार्दछौँ, तपाईँको नाउँको स्तुति गर्दछौँ राजा। हामी तपाईँलाई उचाल्छौँ, तपाईँको होसन्ना गर्दछौँ प्रभु। तपाईँ यो बिहानी महिमित हुनुहोस् हाम्रो बिचमा। तपाईँको नाउँको घोषणा गर्दछौँ, तपाईँको आश्चर्य कर्मको वर्णन गर्दछौँ प्रभु यो बिहानी पनि, किनकि तपाईँ महान र सर्वशक्तिमान परमप्रभु हुनुहुन्छ। ओ हालेलुया राजा, धन्यवाद, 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 धन्यवाद। सारा आदर, मान, सम्मान, इज्जत र वैभव हामी तपाईँलाई दिन्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ सुस्मिला बहिनी, बाइबल अध्ययन र प्रार्थनाको कसको छ अगाडि बढाउन होला है।
सुस्मिला छैन भने मै पढिदिन्छु है।
होइन, होइन, सुस्मिला बहिनीको सञ्चालन, बाइबल अध्ययन र प्रार्थनालाई बहिनीले नै सञ्चालन गर्नुहुन्छ। मैले वर्सिप गरेँ। हुन्छ बहिनी, अगाडि बढाउनु है यो सञ्चालनको सेवा।
हजुर, हुन्छ। यो समयमा हाम्रो काठमाडौँबाट सङ्गीता घिमिरे बहिनी हुनुहुन्छ। म उहाँलाई यो समय दिन चाहन्छु बाइबल अध्ययन र प्रार्थनाको लागि। हुन्छ, उहाँले यो समय लिन सक्नुहुन्छ। धन्यवाद।
हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। सुस्मिला दिदीलाई पनि धन्यवाद यो असल समय मलाई दिनुभएको निम्ति। हुन्छ, आज हामी भजन सङ्ग्रह 71लाई अध्ययन गर्नेछौँ। तपाईँहरूले पनि भजन सङ्ग्रह 71 निकाल्न सक्नुहुनेछ। शीर्षकमा यसरी लेखिएको छ, वृद्ध मानिसको प्रार्थना भनेर शीर्षकमा लेखिएको छ। 1मा, हे परमप्रभु, तपाईँमा मैले शरण लिएको छु, मैले कहिले शर्माउनु नपरोस्। तपाईँको धार्मिकतामा मलाई उद्धार गर्नुहोस् र मलाई छुटाउनुहोस्। आफ्नो कान मतिर थाप्नुहोस् र मलाई बचाउनुहोस्। मेरो निम्ति आश्रयको चट्टान बन्नुहोस्, जहाँ म सधैँ जान सक्छु। मलाई बचाउन आज्ञा दिनुहोस्, किनकि तपाईँ मेरो चट्टान र मेरो किल्ला हुनुहुन्छ। हे मेरा परमेश्वर, मलाई दुष्टको हातबाट र अन्यायी तथा निर्दयी मानिसको पन्जाबाट छुटाउनुहोस्। किनकि हे परमप्रभु परमेश्वर, तपाईँ मेरो आशा हुनुभएको छ। मेरो युवाकालदेखि नै मेरो भरोसा, जन्मदेखि नै मैले तपाईँमाथि भरोसा गरेको छु। मेरी आमाको गर्भबाट मलाई निकाल्ने तपाईँ हुनुहुन्छ। निरन्तर म तपाईँकै प्रशंसा गरिरहनेछु। धेरैका निम्ति म एउटा अपशकुन भएको छु, तर तपाईँ मेरो बलियो शरण स्थान हुनुहुन्छ। मेरो मुख तपाईँको प्रशंसाले भरिएको छ। सारा दिन तपाईँको प्रतापको घोषणा गर्दछु। बुढेसकालमा मलाई नत्याग्नुहोस्, मेरो बल घटेको बखत मलाई नछोड्नुहोस्, किनकि मेरा शत्रुहरूले मेरो विरुद्धमा कुरा गर्छन्। मेरो प्राणलाई घात गर्न खोज्नेहरू आपसमा यसो भनेर सल्लाह गर्छन्, परमेश्वरले त्यसलाई त्याग्नु भएको छ, त्यसलाई खेदेर समात, किनकि त्यसको उद्धार गर्ने कोही छैन। हे परमेश्वर, मबाट टाढा नहुनुहोस्। हे मेरा परमेश्वर, मलाई सहायता गर्न चाँडै आउनुहोस्। मलाई दोष लाउनेहरू शर्ममा परेर भस्म होउन्। मलाई आघात पुर्याउन खोज्नेहरू गिल्ला र बेइज्जतीले भरिउन्। तर म चाहिँ निरन्तर आशा गरिरहनेछु, अझ धेर तपाईँको प्रशंसा गर्नेछु। मेरो मुखले तपाईँको धार्मिकता र तपाईँबाट हुने उद्धारको विषयमा सारा दिन बोल्नेछ, यद्यपि तिनको परिणाम मलाई थाहा छैन। हे परमप्रभु परमेश्वर, तपाईँका शक्तिशाली कार्यको म घोषणा गर्नेछु, तपाईँका धार्मिकताको मात्र म घोषणा गर्नेछु। हे परमेश्वर, युवा अवस्थादेखि तपाईँले मलाई शिक्षा दिनुभएको छ र आजको दिनसम्म तपाईँका उदेकको कार्यहरूको घोषणा गर्दछु। हे परमेश्वर, म वृद्ध हुँदा र मेरो कपाल फुलिसक्दा पनि मलाई नत्याग्नुहोस्। अर्को पुस्तालाई र पछि आउने सबै मैले तपाईँको सामर्थ्यको घोषणा नगरेसम्म मलाई नत्याग्नुहोस्। हे परमेश्वर, तपाईँको धार्मिकता उच्च स्वर्गसम्म पुग्दछ, जसले महान कार्यहरू गर्नुभएको छ। हे परमेश्वर, तपाईँ जस्तो को छ र? तपाईँले मलाई धेरै तिता कष्टहरू देखाउनुभयो, तर तपाईँले मलाई पुनर्जीवित पार्नुहुनेछ। पृथ्वीको गहिराइबाट फेरि मलाई माथि ल्याउनुहुनेछ। तपाईँले मेरो सम्मान बढाउनुहुनेछ र मलाई फेरि सान्त्वना दिनुहुनेछ। हे मेरा परमेश्वर, तपाईँको विश्वसनीयताको निम्ति म वीणा बजाएर तपाईँको प्रशंसा गर्नेछु। सारङ्गी बजाएर म तपाईँको प्रशंसा गर्नेछु। हे इस्राएलका पवित्र परमेश्वर, जब म तपाईँको प्रशंसा गाउनेछु, मेरा ओठहरू हर्षले कराउनेछन्। म जसलाई तपाईँले उद्धार गर्नुभएको छ, मेरो जिब्रोले तपाईँको धार्मिकताको कार्यहरूका विषयमा दिनभरि वर्णन गर्नेछ, किनकि मेरो हानि गर्न खोज्नेहरू शर्ममा र अन्योलमा परेका छन्। आमेन। साँच्चै नै यो भजन सङ्ग्रह पाठबाट परमेश्वरको महिमा भएको। साँच्चै परमप्रभु हाम्रो शरण स्थान हुनुहुन्छ अनि परमेश्वरले नै हामीलाई त्यो कष्टहरूमा चाहिँ सहायता गर्नुहुन्छ अनि परमेश्वरले नै हामीलाई त्यो अन्योलतामा परेको बेला अनि हामीलाई त्यो गाह्रो अवस्था परेको बेला परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ अनि हामी चाहिँ सदा सर्वदा परमेश्वरको प्रशंसा गर्नुपर्छ। अनि आउनुहोस्, यो समय हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ अनि हामी प्रार्थना गरेर परमेश्वरको नाउँलाई फेरि धन्यवाद चढाउनेछौँ यो समयमा।
स्वर्ग र पृथ्वीको मालिक प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। यो बिहानी प्रभु हामी तपाईँ परमेश्वरलाई उचाल्दछौँ। तपाईँ परमेश्वर महान हुनुहुन्छ, सारा जातिका परमेश्वर, राजाहरूको राजा हुनुहुन्छ। साँच्चै नै भजन सङ्ग्रह 71 अनुसार तपाईँ परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। हामीलाई कष्टहरूबाट बचाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु हामीलाई शत्रुहरूको बीचमा विजय दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु हामी अझै धेरै तपाईँको प्रशंसा गर्दछौँ, अझै धेरै प्रभु तपाईँको नजिकतामा आउँदछौँ। परम प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि प्रभु तपाईँ परमेश्वरले हामीलाई आजको दिनसम्म प्रभु यसरी एउटै मन एउटै हृदयको भइकन प्रभु तपाईँको नाउँलाई उचाल्ने यो समय दिनुभएको छ। हामी तपाईँको नाउँलाई धन्यवाद चढाउँदछौँ। प्रभु तपाईँको नाउँको नै हामी प्रशंसा गर्दछौँ। जसरी हामीलाई ओबेद एदोमको आशिषमा यसरी एकसाथ प्रभु बढ्नको निम्ति तपाईँले हामीलाई सहायता गर्नुभयो, यो समय दिनुभयो। प्रभु तपाईँ परमेश्वरले हामीलाई यो आशिषमा डोर्याउनु भएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु साँच्चै नै तपाईँ परमेश्वरले आफ्नो अनुग्रह, आफ्नो उपस्थिति हाम्रो बीचमा खुला गरिदिनु भएको छ। प्रभु साँच्चै नै तपाईँले आफ्नो आशिष हामी माथि वर्षाउनु भएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु साँच्चै नै तपाईँ परमेश्वर हामीलाई सहायता गर्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो युवा अवस्थादेखि हाम्रो वृद्ध अवस्थासम्म प्रभु तपाईँ परमेश्वर हामीलाई कहिले पनि त्यो साथ छोड्नु हुँदैन, किनकि प्रभु तपाईँ परमेश्वर सारा सृष्टिको मालिक हुनुहुन्छ। हामीलाई प्रभु आमाको गर्भमा रच्नुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ। हामी तपाईँलाई धन्यको भन्दछौँ परम प्रभु। साँच्चै नै तपाईँको नाउँलाई नै उचाल्दछौँ। तपाईँ राजाहरूको राजा प्रभु, हामी तपाईँको नाउँलाई धन्यवाद दिँदछौँ। प्रभु साँच्चै नै आज प्रभु जसरी हामी एकसाथ फेरि प्रभु भेला भएका छौँ यो जुम सङ्गतिमा, प्रभु तपाईँ परमेश्वरको अनुग्रह फेरि आज हाम्रो जीवनमा राखिदिनु भएको होस्। आजको दिनमा प्रभु तपाईँ परमेश्वर हामीसँग रहनु भएको होस्। प्रभु जसरी अब तपाईँको जनद्वारा प्रभु हामी तपाईँको वचन सुन्नेछौँ, तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। प्रभु तपाईँको वचनले हाम्रो हृदयलाई साँच्चै ताजा बनाउँदछ। प्रभु मानिस रोटीले मात्र होइन तर तपाईँको वचनले पनि बाँच्दछ भनेर प्रभु जसरी प्रभु तपाईँको वचनद्वारा भन्दछ, प्रभु हामीलाई साँच्चै नै जुन वचन हाम्रो जीवनमा आउनेछ प्रभु त्यसले हामीलाई फेरि प्रभु ताजा बनाउनेछ। हाम्रो हृदयहरू प्रभु नयाँ हुनेछन्। प्रभु तपाईँ परमेश्वरले साँच्चै नै आफ्नो जनलाई सहायता गर्नुहोस्। वचन सुन्ने सुनाउने दुवैको साथमा तपाईँ परम प्रभु रहनुभएको होस् भनिकन बिन्ती प्रार्थना गर्दछौँ। परम प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। सम्पूर्ण कुराहरूमा प्रभु तपाईँलाई धन्यवाद चढाउँदै बाँकी सबै सेवा सङ्गति तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू प्रभुको शक्तिशाली नाउँमा, आमेन। हुन्छ, यो समय फेरि म सञ्चालकज्यूलाई दिनेछु, उहाँले यो समयलाई लिनुहुनेछ।
धन्यवाद छ बहिनीलाई प्रार्थना गरिदिनु भएको लागि। हामी यो समय अब ढिलो नगरी हामी परमेश्वरको वचन सुन्नलाई हामी जानेछौँ। हाम्रो बिचमा परमेश्वरको वचन लिएर विराटनगरबाट पास्टर प्रेम आउँदै हुनुहुन्छ। हामी उहाँलाई डिजिटल ताली बजाएर हामी स्वागत गर्नेछौँ। पास्टरज्यूले समय लिन सक्नुहुन्छ। धन्यवाद।
हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। यहाँहरू सबैजनालाई जय मसीह। म विशेष गरिकन आजको सञ्चालिका बहिनी सुस्मिला खनाललाई भित्र हृदयदेखि म धन्यवाद दिन चाहन्छु कि उहाँले मलाई आज वचनको सेवामा यो जिम्मेवारी दिनुभएको छ। साथै परमेश्वरलाई धेरै धेरै धन्यवाद। साथै हाम्रो अनुग्रहको बाबा मम्मीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विराटनगर परिवार एलसदाई एपोस्टोलिक हाउसको तर्फबाट हामी परमेश्वरमा जसरी यी दिनहरूमा एकदमै धन्यवादी भएका छौँ अनि धन्यवादी हृदय लिएर हामी उहाँको चरणमा आएका छौँ। अनि विशेष गरिकन यहाँहरू सम्पूर्णलाई म वचनको सेवामा स्वागत गर्दै यी दिनहरूमा जति पनि कुराहरू हामीले सिकेका छौँ, सिकेकै कुराहरूबाट म यहाँहरूको बिचमा केही कुराहरू सेयर गर्नलाई गइरहेको छु। म विश्वास गर्दछु पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ। जसै येशूले भन्नुहुन्छ, जहाँ मेरो नाउँमा दुई कि तीन एकसाथ भेला हुँदछ म तिनीहरूको बिचमा हुनेछु। आउनुहोस् प्रिय, हामी जसरी दोस्रो सामुएल 6:11 पदलाई लिएर हामीले यो 3 महिनाको समयमा हुँदै गर्दा 2 महिना हामीले क्रस गरिसकेका छौँ। अब बाँकी हामी लगभग 20 दिनको हाराहारीमा छौँ है। अनि यो 3 महिनाको अन्तरालमा अथवा 3 महिनाको समय बित्दै गर्दा प्रभुमा हामीले बिताउँदै गर्दा हामीले परमेश्वरका जनहरूबाट अझ अनुग्रहका मानिसहरूबाट परमप्रभु परमेश्वरले हाम्रो निम्ति जुन अनुग्रहका मानिसहरू राखिदिनु भएको छ, उहाँहरूको जीवनबाट, उहाँहरूको जीवनशैलीबाट, उहाँहरूले परमेश्वरको भण्डारबाट ल्याउनु भएका गहिरा र गुप्त कुराहरूबाट धेरै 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 कुराहरू सिकिरहेका छौँ है। अनि म यहाँ एउटा पद पढ्न चाहन्छु। मत्ती 4:4 पदले भन्दछ, तर येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किएको हरेक वचनले जीवित रहँदछ। आमेन। जसरी हामी शारीरिक जीवनमा बाँचिरहनको लागि हामी शारीरिक भोजनको रूपमा हामी रोटीलाई लिँदछौँ अथवा रोटी खान्छौँ, त्यसै गरिकन आत्मिक जीवनमा बाँचिरहनका लागि, जीवित रहिरहनका लागि हामीले चाहिँ आत्मिक भोजनको रूपमा परमेश्वरको वचनलाई खानुपर्ने हुँदछ अथवा लिनुपर्ने हुँदछ। अनि यहाँ बाइबलले भन्दछ, परमेश्वरको मुखबाट निस्किएको जीवित पार्दछ। हरेक वचनमा जीवन छ। परमेश्वरबाट को हरेक वचनमा हाम्रो निम्ति जीवनका कुराहरू राखिएको छ। अनि यहाँ हरेक भनेको प्रत्येक वचनले, हरेक वचनले, एक एक वचनले चाहिँ हामी जीवित रहन सक्छौँ। प्रभुलाई धन्यवाद होस्। अनि यो जसरी हामीले दोस्रो सामुएल 6:11 पदलाई हामीले थिम मानेर अथवा ब्यानर मानेर है, हामीले यी दिनहरूमा जति धेरै कुराहरू सिकेका छौँ, यी सबै कुराहरूबाट केवल परमेश्वरको महिमा भएको होस् भनेर म भन्न चाहन्छु। अनि त्योभन्दा अगाडि है, त्योभन्दा अगाडि अहिले यो 3 महिनाको समय अर्थात् दोस्रो सामुएल 6:11 पद जसरी हाम्रो जीवनमा, हाम्रो घर घरानाहरूमा आएको छ, त्यो एउटा थिममा आधारित रहेर हामीले परमेश्वरको वचनबाट धेरै गहिरा र गुप्त कुराहरू सिक्दै आएका छौँ अर्थात् सिकेका छौँ। अब ती कुराहरूलाई चाहिँ हामीले भनौँ न व्यवहारमा उतार्नु बाँकी छ। कतिपय कुराहरू हामीले व्यवहारमा उतारी पनि सकेका छौँ, उतारी पनि रहेका छौँ भने केही कुराहरू मानव बाँकी छ भने अब यी आउने 20 दिनमा हामीले ती सबै कुराहरू, बाँकी कुराहरू पनि हामी सिकिसक्नेछौँ। आमेन। प्रभुलाई स्तुति होस्। म एउटा खण्ड पढ्न चाहेँ, यशैया 43:18 र 19 पद। यशैया 43:18 र 19 पदमा यहाँ यसरी लेखिएको छ। यशैया 43:18 र 19 पदमा, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ। के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। आमेन। अनि जसरी यो हामी 3 महिनाको समय बिताइरहेका छौँ, परमेश्वरले हाम्रो जीवनमा, हामी हरेकको घर घरानाको जीवनमा चाहिँ उहाँले विशेष अनुग्रह गर्नुभयो र आशिषको रूपमा अर्थात् ओबेद एदोमको आशीर्वादको कुरा लिएर हामी यो 3 महिनाको समयमा हुँदै गर्दा परमप्रभु परमेश्वरले उहाँको भण्डारबाट, उहाँका जनहरूबाट हामीलाई धेरै कुराहरू दिनुभएको छ। ती कुराहरूको लागि हामी परमेश्वरमा एकदमै धन्यवादी छौँ। धन्यवादी हृदय लिएर आजसम्म हामीले यसरी उहाँको वेदीमा आएका छौँ। त्योभन्दा अगाडि हाम्रो घर घरानामा मानौ केही कुराहरू थियो, केही तिता कुराहरू है, केही बेमेलका कुराहरू, केही त्यहाँ विरोधाभासका कुराहरू थिए। अब ती कुराहरूलाई हामी सधैँभरि समातिराख्ने होइन है। अब मानौ हाम्रो जीवनमा असफलताका कुराहरू थिए होला, बेमेलका कुराहरू थिए होला, मनमुटाउका कुराहरू थिए होला। बाइबलले भन्दछ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर, किनभने सधैँभरि एउटै कुरालाई तिमीहरूले समातिराख्यौ भने तिमीहरूको जीवनमा म फर्दर के गर्न सकौँला र? यसै कारण तिमीहरूको जीवनमा जुन परिस्थितिहरू आएका छन्, जुन घटनाहरू घटेका छन्, ती सबै किसिमका घटनाहरूलाई चाहिँ है अब समातेर राखेर होइन, अड्केर बस्ने होइन, ती कुराहरूमा अल्झेर बस्ने होइन। अब ती कुराहरूबाट अब हामी निस्किनुपर्छ। अनि 19 पदले, हेर, म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ। वास्तवमा यी दिनहरूमा हामी जुन 3 महिनाको समयमा छौँ है, परमप्रभु परमेश्वरले हामी हरेकसँग एउटा नयाँ कुरो उहाँ गर्दै हुनुहुन्छ। अब तपाईँ र मैले चाहिँ दृष्टि लगाउनु पर्ने कुरा, अब तपाईँ र मैले चाहिँ हृदयको आँखा खोलेर परमप्रभु परमेश्वरले तपाईँ र मेरो जीवनमा के कुरा गर्न लागिराख्नु भएको छ त्यो कुरालाई हामीले समात्नुपर्ने अथवा त्यो कुरातिर हामीले ध्यान लगाउनु पर्ने कुरा हामी वचनबाट बुझ्न सक्छौँ। अनि वचनले भन्दछ, त्यो अब हुन आउँछ। Thank God. वास्तवमा यो 3 महिनाको अन्तरालमा हुँदै गर्दा अब हामी निको भएका छौँ है। अब हाम्रो बिचमा बेमेलका कुराहरू केही पनि छैन। हो, विगतमा हामी मानव समस्यामा थियौँ, अब त्यो समस्याबाट परमप्रभुले हामीलाई छुटकारा दिइसक्नु भएको छ। परमप्रभु परमेश्वरले हामीलाई उहाँको अनुग्रहमा डोर्याइराख्नु भएको छ। उहाँको बाटोमा हिँड्नको लागि उहाँले हामीलाई सुरक्षा दिइराख्नु भएको छ। अब हाम्रो जीवनमा उहाँले हामीलाई शान्तिका कुराहरूले भर्दै हुनुहुन्छ। अब यो समयमा अब हेर्ने कुरा, देख्ने कुरा मात्रै बाँकी छ। अब यति बेला चाहिँ हाम्रो जीवनमा भएका सबै किसिमका बेमेलका कुराहरूलाई हामी समातेर बस्दैनौँ। ती सबै कुराहरूलाई हामी बिर्सी पठाउँछौँ, ती सबै कुराहरूलाई हामी भुली पठाउँछौँ। अनि उहिलेका कुराहरूलाई अब हामी विचार गर्दैनौँ। उहिलेका कुराहरूलाई हामी त्यागेर परमप्रभु परमेश्वरले उहाँ चाहिँ हाम्रो हृदयमा है जुन कुरा बोल्न गइराख्नु भएको छ, जुन कुरो गर्नलाई गइराख्नु भएको छ, त्यो कुरा चाहिँ बिल्कुलै नयाँ कुरा हो। अब त्यो नयाँ कुराको लागि हामी आत्मामा तृषित भएका छौँ, तृषित भएका छौँ, भोकाएका छौँ भने परमेश्वरले है हामीलाई चाहिँ तृप्त पार्नुहुन्छ। आमेन। परमेश्वरले हामीलाई तृप्त पार्नुहुन्छ। अनि वचनले भन्दछ, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। यो खण्डबाट खास गरिकन इस्राएली मानिसहरू चाहिँ बेबिलोनमा जब निर्वासित भएर बसे है, बेबिलोनमा जब निर्वासित भएर बस्दै गर्दाखेरि अब उनीहरू चाहिँ केही कुरा पनि अब थाहा नपाउने भए, एकदमै चिन्तामा डुबे। अब उनीहरू चाहिँ उनीहरूको आशा र भविष्यका कुराहरू केही पनि रहेन है। उनीहरू एकदमै चिन्ता गर्दै थिए। अनि परमप्रभु परमेश्वरले उनीहरूको जीवनमा यशैया अगमवक्ताद्वारा बोल्नुहुन्छ, हेर म एउटा नयाँ कुरो गर्दैछु, अब त्यो तिमीहरूको जीवनमा हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। वास्तवमा मरुभूमि भन्ने बित्तिकै त्यहाँ कुनै पनि बाटो हुँदैन है। मरुभूमि भनेको चाहिँ एकदमै सुक्खै सुक्खा बन्जर भूमि हो। त्यहाँ झारपातहरू हरिया परिया केही पनि हुँदैन, हराभरा यस्तो केही पनि हुँदैन, झारपात यस्तो केही पनि उम्रेको हुँदैन, बालुवै बालुवा भएको हुन्छ है। अनि कताबाट हिँड्ने होला भन्दाखेरि हामी बाटो देखिरहेका हुँदैनौँ है। बाटो बिना हामी त्यहाँ तडपिरहेको अवस्थामा हुन्छौँ। अनि परमप्रभुले भन्नुहुन्छ, म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। अब रुखो जमिन, सुक्खा जमिनमा खोला, खोलामा पानी हुन्छ भन्ने कुरा, जुन पानीले तपाईँ र मलाई चाहिँ जीवन दिन्छ भन्ने कुरा हामीलाई थाहा छ। परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। अनि यो 3 महिनाको समयमा हामीले परमेश्वरको वचनबाट धेरै कुराहरू सिकिरहेका छौँ। विशेष गरिकन हामी करारको सन्दुक है, करारको सन्दुकलाई लिएर हामीले धेरै कुराहरू सिकेका छौँ। अनि करारको सन्दुक हामीलाई थाहा छ, के अरे, करारको सन्दुक चाहिँ बबुल काठले बनाउनु पर्ने कुराहरू हामीलाई थाहा छ। अन्त दुईवटा करूबहरूको विषयमा हामीलाई थाहा छ। अनि करारको सन्दुकभित्र चाहिँ दुई शिलापाटी राखिएका कुराहरू पनि हामीलाई थाहा छ। कृपा आसनका कुराहरू हामीलाई थाहा छ। त्यस्तै पुजारीपनमा तयारी हुने कुराहरूलाई लिएर हामीले धेरै कुराहरू एपोद है, एपोदको बारेमा हामीले धेरै कुराहरू सिक्न पाएका छौँ। अनि बैजनी रङका कुराहरू, निलो बैजनी रङका कुराहरू हामीले त्यहाँनिर हेरेका छौँ। यी दिनहरूमा एकदमै गहिरा र गुप्त कुराहरू, रहस्यका कुराहरू सिक्दैछौँ। यति धेरै कुराहरू सिक्दैछौँ। हामीले सिकेको कुराहरूबाट परमेश्वरलाई एकदमै महिमा भएको छ भन्ने कुरा। अझ के अरे, करारको सन्दुकको लम्बाइ चाहिँ 2.5 हात, उचाइ र चौडाइ 1.5-1.5 हात हुने कुराहरू, निखुर सुनले मोहर्ने कुराहरू है, सन्दुकले परमेश्वरको जिउँदो उपस्थितिलाई देखाउँछ भन्ने कुराहरू, कृपा आसन भनेको चाहिँ क्षमा दिने स्थान हो, परमेश्वरले हामीमाथि अनुग्रह गर्ने कुराहरू, अनि करूबहरू है, परमेश्वरको महिमा गर्ने कुराहरू, बबुल काठको विषयमा, दुई शिलापाटीका विषयमा, मन्नाको विषयमा, अनि हारुनको कोपिला लागेको लौरोको विषयमा हामीले सुनेका छौँ है। यी धेरै कुराहरू, यति कुराहरू सुन्दै गर्दा, सिक्दै गर्दा अब हामी सबैजना चाहिँ पहिलाको अवस्थाबाट निश्चित रूपमा हामी नयाँपनमा आएका छौँ। हालेलुया। परमेश्वरले तपाईँ र मलाई यी दिनहरूमा निको पार्दै हुनुहुन्छ अनि म विश्वस्त छु, मैले धेरै कुराबाट निको हुँदैछु भन्ने मलाई लागेको छ र यहाँहरू पनि परमेश्वरको जीवित वचनबाट निको हुँदै हुनुहुन्छ यो 3 महिनाको समयलाई लिएर है। अनि जसरी ओबेद एदोमको घर र घरानालाई परमप्रभुले आशिष दिनुभयो, हामी जसरी अनुग्रहमा जोडिएका छौँ, हामी पनि परमेश्वरले दिनुभएको सेटम्यानको अनुग्रहमा जोडिएका छौँ भने यी दिनहरूमा है हाम्रो बाबा लगायत उहाँसँग जोडिएका जति पनि घरानाहरू, घर घरानाहरू छौँ, हामी सबै ठाउँ आफ्नै ठाउँमा चाहिँ निको भइरहेका छौँ। परमेश्वरलाई धन्यवाद होस्। अब म एउटा फेरि अर्को खण्डमा जान्छु। उपदेशक 12 को 13 पदमा हामी जाउँ। उपदेशक 12 को 13 पदमा। उपदेशक 12 को 13 पदमा यहाँ यसरी लेखिएको छ। उपदेशक 12 को 13 पदमा, अब सबै कुरा सुनिएका छन्, कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो है। यो 3 महिनाको दौरानमा, यो 3 महिनाको समय अवधिमा हामीले यति धेरै कुराहरू सिकेका छौँ, सुनेका छौँ, बुझेका छौँ है। सुनेको कुराहरूबाट बुझेका छौँ, बुझेका कुराहरूबाट अब हामी निश्चित रूपमा हामी चङ्गाई पाएका छौँ, छुटकारा पाएका छौँ है। विभिन्न किसिमका समस्याहरूबाट हामीले समाधान पाएका छौँ, प्रार्थनाहरूको उत्तरहरू पाएका छौँ। अर्थात् परमेश्वरको करारको सन्दुकको विषयलाई लिएर अबिनादाबको घरमा चाहिँ परमप्रभु परमेश्वरले कति पनि आशिष दिनु भएन, तर अबिनादाबको घरबाट जसरी यरूशलेम लाने क्रममा पहिलोचोटि त्यहाँ राजा दाउद चाहिँ, दाउद राजा चाहिँ चुकेको कुरा पाउँदछौँ। यद्यपि उहाँले चाहिँ 30,000 चुनिएका मानिसहरूलाई साथमा लिनुभएको थियो, तर पहिलोचोटि उहाँ चाहिँ सफलता पाउनु भएन है। सफलता नपाइसके पछाडि उहाँले चाहिँ के अरे त्यहाँनिर बाटोमा जसरी उज्जाको मृत्यु हुन्छ अथवा परमेश्वरको परमप्रभु परमेश्वरको न्याय त्यहाँ प्रकट हुन्छ, उज्जाको मृत्यु भएपछि अनि दाउद राजा चाहिँ एकदमै भयभीत भएको, डराएको, अनि उहाँले आँटै गर्नु भएन करारको सन्दुकलाई यरूशलेम लानको लागि नभन्दै उहाँले बाटैमा है ओबेद एदोमको घरमा चाहिँ करारको सन्दुकलाई जिम्मा दिनुहुन्छ। अनि त्यहाँ हामी हेर्छौँ जसरी ओबेद एदोमको घरमा परमेश्वरको करारको सन्दुक राखिएको छ, त्यो 3 महिनासम्म है, त्यो 3 महिनासम्म हरेक दिन, हरेक बिहान है, बिहान, दिउँसो, साँझ पख हरेक समयमा उहाँ चाहिँ एकदमै धन्यवादी हृदय लिएर परमेश्वरको करारको सन्दुकलाई चाहिँ श्रद्धा साथ आदर गरेको कुरा हामी त्यहाँ पाउँदछौँ है। अनि उहाँका छोराहरू पनि एकदमै योग्यता भएका मानिसहरू थिए है। बाउ छोराको सम्बन्धमा जसरी ओबेद एदोम आफ्नो ठाउँमा बुवा हुनुहुन्छ अनि उहाँका 8 भाइ छोराहरू है, योग्यता भएका मानिसहरू, उहाँका कुटुम्बहरू सबैजना संयुक्त रूपमा एकै मनको भएर चाहिँ परमेश्वरको करारको सन्दुकलाई आदर गरेको कुरा हामी पाउँदछौँ। अनि निश्चित रूपमा त्यहाँनिर ओबेद एदोम र तिनका सबै घरानालाई आशिष दिएको कुरा हामी पाउँछौँ। अनि जब यी कुरा चाहिँ दाउदले सुन्दछन्, दाउदको कानमा यो कुरा आउँदछ, त्यसपछि दाउद फेरि चाहिँ 12 पददेखि है, 12 पददेखि अगाडि हामीले हेऱ्यौँ भने दोस्रो पटकमा चाहिँ दाउद चाहिँ के त यरूशलेम लानको लागि फेरिबाट तयारीमा आउँछन्। त्यसपछि त्यहाँ हामी हेर्छौँ राजा राजकीय पोसाकलाई छोडेर, राजकीय पोसाकलाई त्यागेर अब परमेश्वरको सन्दुकलाई यरूशलेम लानको लागि चाहिँ उहाँ सुती कपडाको चाहिँ एपोत लगाउनु भएको कुरा, नाचेको कुरा, बलिदान होइन, एउटा साँढे र एउटा मोटो बाछो चाहिँ 6 कदममा बलिदान गरेको कुरा हामी पाउँदछौँ। वास्तवमा परमेश्वरलाई आराधना गर्नु भनेको चाहिँ गीतै मात्रै गाएर आराधना कहिले पनि हुन सक्दैन, त्यो त गीत गाएको मात्रै हो है। बाजा मात्रै बजाएर परमेश्वरको महिमा कहिले पनि हुन सक्दैन, त्यो त बाजा मात्रै बजाएको हो। खास आराधना भनेको चाहिँ साँचो हृदयबाट हो। जब हामी उहाँको आज्ञा पालन गर्दछौँ है, परमेश्वरले हाम्रो जीवनबाट चाहिँ महिमा लिनुहुन्छ। अनि साँचो आराधनाको विषयमा पनि हामीले सिकेका छौँ। आराधना भनेको चाहिँ आज्ञाकारिता हो आमेन। अनि यस्ता गहिरा र गुप्त कुराहरू यी दिनहरूमा धेरै कुरा, धेरै कुरा वचनले भन्दछ। अब सबै कुरा सुनिएका छन्, अब हामी निष्कर्षमा जाउँ है। कहिलेसम्म यस्तो कुराहरू सुन्छौँ भन्दाखेरि 3 महिनासम्म जुन समय दिएको छ, अब 2 महिना 10 दिन, 11-12 दिन झन्डै हुँदैछ, अब 20 दिन जस्तो मात्रै बाँकी छ भने यो 20 दिनको बाँकी समयमा जुन कुराहरू हामीले सुन्न, बुझ्न, सिक्न बाँकी छ, निश्चित रूपमा परमप्रभु परमेश्वरले हामीलाई अझ गहिरा र गुप्त कुराहरू हामीलाई यी 20 दिनमा सिकाउनुहुन्छ भने यो 2 महिना 10 दिन हुँदै गर्दा अर्थात् कति 70-72 दिनको दौरानमा परमेश्वरले हामीलाई धेरै धेरै कुराहरू चाहिँ सिकाइसक्नु भएको छ। आमेन। अब हामी निष्कर्षमा जानुपर्दा वचनले भन्दछ, अब सबै कुरा सुनिएका छन्, कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। हो, मानिसले गर्ने सारा कर्तव्य यही नै हो कि परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर। अब परमेश्वरको भय किन राख्ने होला भन्दाखेरि हाम्रो परमेश्वर भययोग्य परमेश्वर हुनुहुन्छ है। हाम्रो परमेश्वर भययोग्य परमेश्वर हुनुहुन्छ, यसै कारण हामी परमेश्वरको भय राख्नुपर्ने हुन्छ। हामी एउटा खण्डलाई हेरौँ, हिब्रू 12 अध्यायको 28-29 पद है। हिब्रू 12 अध्यायको 28-29 पद। यहाँ यसरी लेखिएको छ, हिब्रू 12 अध्यायको 28 र 29 पदमा, यसकारण हल्लाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञ हौँ, त्यसैले हामी भक्ति र भयसाथ परमेश्वरलाई ग्रहण योग्य हुने आराधना चढाउँ। आमेन। अब परमेश्वरले हामीलाई यी दिनहरूमा जसरी निको पार्नु भएको छ, जसरी भत्किएको अवस्थाबाट है उहाँले हामीलाई पुनर्स्थापनामा ल्याउनु भएको छ, हामी एकदमै यो कुरालाई बुझौँ कि यसकारण हल्लाउन नसकिने राज्य हामीले पाएका छौँ। आमेन। हल्लाउन नसकिने राज्य पाएकोमा अब हामी सबैजना कृतज्ञ छौँ, कृतज्ञ हुनुपर्छ है। अब हामी कृतज्ञ भइसकेपछि अब हामी परमेश्वरलाई चाहिँ भक्ति है, समर्पणता सहितको भक्ति र भयसाथ है परमेश्वरलाई हामी ग्रहण योग्य हुने आराधना चढाउँ। अनि हामीले पुरानो नियममा हेर्छौँ, त्यहाँनिर है बलिदानका कुराहरू, होम बलि, मेल बलिका कुराहरू है, दोष बलिका कुराहरू, हामी अन्न बलिका कुराहरू हेर्छौँ। अनि अब यो नयाँ नियममा हामी आउँदै गर्दाखेरि रोमी 12:1 पदमा हामीले त्यहाँ गएर हेऱ्यौँ भने है, रोमी 12:1 पदमा अब हामी परमेश्वरलाई चाहिँ कसरी भक्ति चढाउँछौँ, भयसाथ हाम्रो परमेश्वरलाई कसरी हामी उहाँलाई ग्रहण योग्य हुने आराधना चढाउन सक्छौँ भन्दा रोमी 12:1 पदले भन्दछ है। रोमी 12:1 पदमा हामी हेरौँ। रोमी 12:1 पदमा यहाँ यसरी लेखिएको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। है, जिउँदो बलि उहाँलाई चाहिएको छ, जिउँदो बलि उहाँलाई चाहिएको छ है। अनि हामी चाहिँ अब आफ्नो शरीरलाई चाहिँ पवित्र राखेर अर्थात् परमेश्वरको पवित्रतामा हामी रहनुपर्ने कुरा छ। अनि आफ्नो शरीरमा जब हामी पवित्र बस्छौँ, पवित्र रहन्छौँ, परमेश्वरलाई हामी ग्रहणयोग्य है, परमेश्वरलाई ग्रहणयोग्य जिउँदो बलिको रूपमा हामी आफैले आफैलाई मार्नु भनेको छैन, हामी जीवितै छौँ। तर हामी परमेश्वरलाई आराधना गर्दाखेरि यूहन्ना 4:24 पदले भने जस्तै हामी परमेश्वरका सेवकहरू हौँ। ओबेदको अर्थ है, ओबेदको अर्थ चाहिँ सेवक हो, परमेश्वरको सेवा गर्ने है। अनि त्यसले गर्दाखेरि ओबेद एदोमले जसरी आत्मा र सत्यतामा भएर परमप्रभु परमेश्वरलाई आराधना गरे, भक्ति चढाए, श्रद्धा साथ उहाँको आज्ञा पालन गरे है, हामीले पनि चाहिँ अब परमेश्वरको कृपालाई ध्यानमा राख्नुपर्ने, परमेश्वरको कृपालाई ध्यानमा राखेर है हामी चाहिँ आत्मिक उपासनाको रूपमा चाहिँ आफ्ना शरीरलाई चाहिँ पवित्र राख्नुपर्ने र परमेश्वरलाई ग्रहणयोग्य जिउँदो बलिको रूपमा हामी आफैलाई अर्पण गर्नुपर्ने कुरा यहाँ बाइबलले भन्दछ। 2 पदमा हामी जान्छौँ, यस संसारको ढाँचामा नचल, हो, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ है, र परमेश्वरको असल र ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। अब यी दिनहरूमा अब हामी यही कुरा बुझ्दैछौँ कि कतिन्जेलसम्म अब हामी बेमेलमा बस्ने, कतिन्जेलसम्म हामी मनमुटाउ भएर बस्ने। अब ती सबै कुराहरू चाहिँ हामीले भुल्नु परेको छ, ती सबै कुराहरू हामी बिर्सनु परेको छ, किनकि यी दिनहरूमा परमप्रभु परमेश्वरले हामीलाई नयाँ कुरा गर्दै हुनुहुन्छ। हामी उहाँको नयाँ कुरा सुन्नलाई चाहिँ एकदमै हृदयको आँखा खोलेर हामी आत्मामा तृषित भएर भोकाएर हामी परमेश्वरको व्यवस्थामा अब हामी चाहिँ स्थिर हुनु परेको छ है। अनि त्यसले गर्दाखेरि संसारको ढाँचा, संसारका कुराहरूमा अब हामी कति पनि लिप्त हुने छैनौँ है, लिप्त हुने छैनौँ। हामी एलीका दुईटा छोरा होप्नी र पिनासको बारेमा अध्ययन गरेका छौँ। तिनीहरू चाहिँ दुष्ट थिए, तिनीहरू दुष्ट थिए है। अनि बलिदानको लागि ल्याएका मासुहरू चाहिँ त्रिशूलले घोचेर उनीहरूले चाहिँ है परमेश्वरलाई दिनुपर्ने पहिलो स्थान नदिएर पहिला उनीहरूले नै चाहिँ परमेश्वरको अवज्ञा गरेको कारणले गर्दा परमेश्वरको क्रोध है, परमेश्वरको क्रोध चाहिँ उनीहरूको जीवनमा हामी आएको देख्छौँ। अनि जे होस् परमेश्वरलाई धन्यवाद होस्। अब परमेश्वरको असल, ग्रहणयोग्य र जे हो त्यो तपाईँ र मैले जान्नु परेको छ। अनि यसै कारण अघि हामीले हेर्दै थियौँ यशैया 43 को 18 र 19 पदमा कि बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर, हेर म एउटा नयाँ कुरो गर्दैछु, मरुभूमिमा म तिमीहरूको निम्ति बाटो बनाउँदैछु है, अनि सुक्खा जमिनमा म तिमीहरूको निम्ति खोला बनाउँदैछु। हालेलुया, परमेश्वरलाई स्तुति होस्। अनि त्यसपछिबाट हामी हेर्छौँ कि के अरे परमेश्वरको भय मान र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही हो। अब परमेश्वरका आज्ञाहरू, हाम्रो परमेश्वर भययोग्य हुनुहुन्छ है। हामी परमेश्वरको भयलाई मानेर आफ्नो शरीरलाई चाहिँ है आत्मिक उपासनाको रूपमा अब आफ्नो शरीरलाई चाहिँ हामी पवित्र र जिउँदो बलिको रूपमा अर्पण गर्ने कुराहरू हामीले बुझिसकेका छौँ अथवा सुनिसकेका छौँ भने अब उहाँका आदेशहरू, उहाँका आज्ञाहरू चाहिँ पालन गर्नुपर्ने कुरा चाहिँ हामी हेर्छौँ। हाम्रो परमेश्वर भययोग्य हुनुहुन्छ। जब हामी परमेश्वरको भयलाई बुझ्दछौँ, जब हामी परमेश्वरको भयलाई मान्दछौँ, परमप्रभु परमेश्वरले तपाईँ र मलाई नयाँ कुराहरू सिकाउँदै हुनुहुन्छ। उहाँले तपाईँ र मलाई है उहाँको ज्ञानले चाहिँ है, उहाँको ज्ञानले चाहिँ हाम्रो समशक्तिहरूलाई खोलिदिनुहुन्छ। अनि परमेश्वरको गहिरा र गुप्त कुराहरू हामी सजिलै बुझ्न सक्छौँ र परमेश्वरको आज्ञा आदेशहरूमा हामी खडा पनि हुन सक्छौँ। अब हामी फेरि एउटा खण्डलाई हेरौँ, उहाँका आज्ञाहरू चाहिँ के के रहेछन्, के छन् उहाँका आज्ञाहरू भन्दा हामी मत्तीको पुस्तकमा हामी 22 अध्यायको 37 र 38 पदमा जान्छौँ। हामी मत्तीको पुस्तक 22 अध्यायको 37 र 38 पदमा यहाँ यसरी लेखिएको छ। उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताहरूका शिक्षाको आधार नै यी दुई आज्ञाहरू हुन्। आमेन। हामीले जसरी करारको सन्दुकभित्र दुई शिलापाटी राखिएका थिए। त्यहाँ चाहिँ परमप्रभु परमेश्वरले मोशाद्वारा है त्यहाँ व्यवस्था दिनुभएको कुरा हामी हेर्छौँ। अनि प्रस्थानको पुस्तक 20 अध्यायमा गएर हेऱ्यौँ भने त्यहाँनिर 10 आज्ञाहरू लेखिएका कुरा छन् है। त्यहाँ 10 आज्ञाका कुराहरू अथवा व्यवस्थाका कुरा हामी त्यहाँनिर पाउँछौँ। अनि यहाँ चाहिँ भन्छ के अरे 40 पदमा सारा व्यवस्था है, पुरानो नियमको अब भनौँ न त्यो 10 आज्ञाका कुराहरू अथवा सारा व्यवस्था र अगमवक्ताहरूको शिक्षाको आधार यी नै, के अरे आधार नै यी दुई आज्ञाहरू हुन् है। परमेश्वरका ती 10 आज्ञाहरू यी दुईवटा आज्ञाहरूमा सीमित छन्। अनि यी भनेको चाहिँ सारा व्यवस्था र अगमवक्ताहरूका शिक्षाको आधार, आधार भन्ने बित्तिकै हामी बेस भनेर बुझ्छौँ है। बेस अर्थात् जगलाई बुझ्छौँ। जग बलियो भयो भने घर बलियो हुन्छ। हामीले जति नै धेरै कुराहरू जाने पनि सिके पनि अब हामीले है जगका कुराहरू, जग निर्माण गर्न सकेनौँ भने घर निर्माण कसरी हुन सक्ला र? यसै कारण हामीले जग निर्माण गर्ने कुरामा ध्यान दिनुपर्छ, तब मात्र हाम्रो विश्वासको जग बलिया हुन सक्छ। जब हामी चाहिँ के गर्छौँ, नयाँ नियममा जसरी येशू प्रभु आफैले भन्नुहुन्छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु है। सारा हृदयले भनेको छ। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले। हामी कतिचोटि मण्डलीमा के गर्छौँ है, हामी प्रभुलाई धन्यवाद पनि दिन नसकिरहेको अवस्था हुन सक्छ। पश्चाताप गरौँ भन्दाखेरि पश्चाताप पनि गर्न नसकिरहेको अवस्था, अरूले पश्चाताप गरिरहेको हुन्छ, अरूले प्रार्थना गरिरहेको हुन्छ, अरूले धन्यवाद दिइरहेको हुन्छ, अनि उनीहरूसँगै भनौँ न भिडमा है, उनीहरू सँगसँगै चाहिँ अब हामी पनि लहै लहैमा हुन्छौँ, तर साँचो पश्चाताप गर्नबाट हामी चाहिँ एकदमै ढिट भएका हुन्छौँ। अनि त्यसरी चाहिँ परमेश्वरको महिमा हुन सक्दैन। त्यसरी हामी परमेश्वरलाई प्रेम गरेको हुँदैनौँ है। अझ हामी परमेश्वरलाई चाहिँ धोका दिइरहेको हुन सक्छौँ भन्ने कुरा। अनि यसै कारण यहाँ वचनले भन्दछ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले है, अरूको हृदयले हुँदैन। अरूले महिमा गरिरहेका छन्, अरूले प्रार्थना गरिरहेका छन्, अरूले पश्चाताप गरिरहेका छन्, अरूले धन्यवाद दिइरहेका छन् भने ती त अरूका कुरा हुन्, तर तिमी चाहिँ कहाँ छौ है, तिमी चाहिँ कहाँ छौ, म चाहिँ कहाँ छु भन्ने कुरा अब हामीले बुझ्ने बेला आइसकेको छ। त्यसले गर्दाखेरि परमप्रभु आफ्ना परमेश्वरलाई चाहिँ मैले मेरो सारा हृदयले है, सारा हृदयले भनेको छ। सारा भन्ने बित्तिकै सम्पूर्ण हृदयले, 100%, 100%, 50% दिएर हुँदैन, 100% पूर्णतामा आएर है हामी परमेश्वरलाई चाहिँ आफ्नो सारा हृदयले चाहिँ प्रेम गर्न सक्ने कुरा, अनि आफ्नो सारा प्राणले र आफ्नो सारा समझले भन्ने कुरा हामीलाई थाहा छ। अनि यो अब सारा हृदयले, सारा प्राणले, सारा समझले चाहिँ प्रेम गर्ने कुरा हामीलाई चाहिँ समशक्ति पनि चाहिएको हुन्छ है। जबसम्म हाम्रो समशक्ति हामीलाई हुँदैन, तबसम्म हामी परमेश्वरलाई चाहिँ खुल्ला हृदय लिएर चाहिँ उहाँलाई प्रेम गर्न सक्दैनौँ। सारा प्राणले हामी उहाँलाई प्रेम गर्न सक्दैनौँ है। अब चाहिँ उहाँको ज्ञानले चाहिँ तपाईँ र मलाई के हुन्छ, समशक्ति प्राप्त हुन्छ। यसै कारण हामी हितोपदेश 9:10 पदमा हामी त्यहाँ हेर्छौँ। हितोपदेश 9:10 पदमा त्यहाँ लेखिएको छ, परमप्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो र परम पवित्रको ज्ञान नै समशक्ति हो। आमेन। हो, परमप्रभुको भय जब हामी मान्छौँ, हाम्रो जीवनमा उहाँले बुद्धिका कुराहरू दिनुहुन्छ, अर्थात् उहाँले हामीलाई नयाँ कुराहरू थपेर दिनुहुन्छ, ज्ञान बुद्धिका कुराले हामीलाई भर्नुहुन्छ है। अनि हाम्रो परमेश्वरको भय मान्ने कुरा हामीलाई यो पनि थाहा छ कि हाम्रो परमेश्वर के हुनुहुन्छ, भस्म पार्ने आगो हुनुहुन्छ है, भस्म पार्ने आगो हुनुहुन्छ। हामी व्यवस्था 4:24 पदमा गएर हेऱ्यौँ भने, व्यवस्था 4:24 पदमा हामी त्यहाँ हेर्छौँ। व्यवस्था 4:24 पदमा व्यवस्था 4:24 पदमा यसरी लेखिएको छ, किनकि परमप्रभु तिमीहरूका परमेश्वर भस्म पार्ने आगो र डाह गर्नुहुने परमेश्वर हुनुहुन्छ है। यो वचन अनुसार हाम्रो परमेश्वर चाहिँ भस्म पार्ने आगो हुनुहुन्छ है, अन्त डाह गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि हाम्रो परमेश्वरको भय तपाईँ र मैले मान्नै पर्छ है। अनि त्यसपछिबाट हामीले यो खण्डमा हेर्दै गयौँ भने चाहिँ कुन अवस्थामा है, कुन अवस्थामा चाहिँ हामी परमेश्वरलाई डाही तुल्याउँछौँ भन्दाखेरि जब हामी कुकर्महरू गर्छौँ। हामी अगाडि बढ्छौँ यो खण्डलाई। यहाँ 25 पदमा म पढ्छु, तिमीहरूले छोराछोरी र नाति नातिना जन्माइसकेर त्यही देशमा धेरै वर्ष बसिसकेपछि पनि भ्रष्ट भएर कुनै वस्तुको आकृति अनुसार प्रतिमा खोपेर परमप्रभु तिमीहरूका परमेश्वरको दृष्टिमा कुकर्म गरेर उहाँलाई क्रोधित तुल्यायो भने म आजको दिन स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्ध साक्षी राख्दछु कि जुन देशलाई अधिकार गर्न तिमीहरू यर्दन पारी जान लागेका छौ त्यस देशदेखि तिमीहरू चाँडै सम्पूर्ण नष्ट हुनेछौ र धेरै दिन बस्न पाउने छैनौ, तर बिल्कुलै नष्ट हुनेछौ है। परमप्रभुले तिमीहरूलाई जाति जातिका माझमा तित्तर बित्तर पार्नुहुनेछ र उहाँले तिमीहरूलाई धपाउनु भएको देशमा अन्य जातिहरूको माझमा तिमीहरू अल्पसंख्यक हुनेछौ है। त्यसपछिबाट यहाँ त्यहाँ तिमीहरूले मानिसहरूका हातले बनाएका देख्न नसक्ने, सुन्न नसक्ने, खान नसक्ने, सुँघ्न नसक्ने काठ र ढुङ्गाका देवताहरूको पूजा गर्नेछौ है। तर यदि त्यहाँ पनि परमप्रभु तिमीहरूका परमेश्वरलाई तिमीहरूले खोज्यौ भने र तिमीहरूका सारा हृदय र प्राणले खोज्यौ भने तिमीहरूले उहाँलाई भेटाउनेछौ। आमेन। भनेपछि हाम्रो परमेश्वर भस्म गर्ने आगो हुनुहुन्छ, हाम्रो परमेश्वर डाहा गर्नुहुने परमेश्वर हुनुहुन्छ। यदि हामी है परमेश्वरको ठाउँमा अरू नै देवी देवतालाई पुज्नतिर लाग्यौँ, हामी चाहिँ हामीले एक मनले चाहिँ परमेश्वरको आराधना गर्दै गर्दा कतिपय अवस्थामा हामीले चाहिँ हाम्रो हृदयमा हामीले भनौँ न घमण्डका कुराहरू, कठोरताका कुराहरू है, परमेश्वरलाई धन्यवाद दिन नसकिरहेको अवस्थाहरू, परमेश्वरसँग पश्चाताप गर्न नसकेका कुराहरू, परमेश्वरसँग प्रार्थना गर्न मन लाग्छ, गर्नुपर्छ भन्ने थाहा छ तर अगुवाई नै नभइरहेको कुराहरू, यो कुराहरू किन कहाँबाट आउँछ भन्दाखेरि हाम्रो हृदयमा हामीले परमप्रभु परमेश्वरलाई पहिलो स्थान दिन नसकेको हो है। परमेश्वरको ठाउँमा चाहिँ हामीले अरू नै कुरालाई हामीले महत्त्व दिइरहेको अवस्था हुन्छ। अनि यो अवस्थामा चाहिँ हाम्रो परमेश्वर डाहा गर्नुहुन्छ, किनभने हाम्रो परमप्रभु परमेश्वरले हामीलाई सृष्टि मात्र गर्नु भएन, उहाँले चाहिँ है हामीलाई यशायाह 1 अध्यायमा जब त्यहाँ हामी जान्छौँ, इस्राएलीहरूलाई परमप्रभु परमेश्वरले भन्नु, मैले तिमीहरूलाई आफ्नै छोराछोरीहरूलाई झैँ हुर्काएको छु, मैले तिमीहरूलाई आफ्नै छोराछोरीहरूलाई झैँ पालन पोषण गरेको छु, तर अहिले तिमीहरूले मेरो विरुद्धमा पाप गर्यौ, तिमीहरूको शरीरमा चोटै चोटले भरिएको म देख्दछु है। अनि सियोनकी छोरी भनेको चाहिँ दाखबारीको छाप्रो जस्तै है, अनि सियोनकी छोरी भनेको चाहिँ खरबुजाको चाहिँ मचान जस्तै भएको अवस्था। अनि इस्राएलको जर्जर अवस्थालाई परमप्रभु परमेश्वरले यहाँ देख्नुहुन्छ। अनि कतिपय अवस्थामा इस्राएलीहरूले जस्तै है परमेश्वरको विरुद्धमा हामी विद्रोह गरिरहेका हुन्छौँ, परमेश्वरलाई हामीले आदर गर्न सकिरहेका हुँदैनौँ, परमेश्वरलाई हामीले पहिलो स्थान दिन सकिरहेका हुँदैनौँ है। अनि यस्तो अवस्थामा चाहिँ परमेश्वर चाहिँ हामीप्रति चाहिँ डाहा गर्नुहुन्छ है। निश्चित रूपमा हो, उहाँले हामीलाई सृष्टि गर्नुभएको, उहाँ हाम्रो सृजनहार परमेश्वर हुनुहुन्छ। अनि उहाँलाई हामीले पहिलो स्थान दिन नसक्नु भनेको चाहिँ अरू नै देवी देवता अथवा अरू नै सांसारिक कुराहरूलाई हामीले महत्त्व दिइरहेको अवस्थामा चाहिँ हाम्रो परमेश्वर हामीसँग चाहिँ क्रोधित भइराख्नु भएको हुन्छ। अनि त्यो समयमा हामीलाई चाहियो भनेर हामी प्रार्थना गर्छौँ, परमेश्वरसँग मागिरहेका हुन्छौँ, परमेश्वरले हामीलाई है दिइराख्नु भएको हुँदैन। परमेश्वर दिन हरेक अवस्थामा तत्पर हुनुहुन्छ, तर परमेश्वरलाई हामीले क्रोधित तुल्याएको कारणले गर्दा, परमेश्वरको विरोधमा हामीले विद्रोह गरेको कारणले गर्दाखेरि तिनै विरोधका कुराहरूलाई लिएर तिनै विद्रोहका कुराहरूले लिएर चाहिँ हाम्रो जीवनमा परमेश्वरको आशिषलाई चाहिँ रोकिरहेको हुन्छ। अनि आउनुहोस्, हामी फेरि पनि मत्ती 22 अध्यायमै जान्छौँ। मत्ती 22 अध्यायको 37 र 38 पदमै जान्छौँ हामी। अनि यहाँनिर येशूले भन्दै हुनुहुन्छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। है, समझको बारेमा हामीले बुझिसक्यौँ। जब हामी परमेश्वरको भय मान्छौँ, उहाँले हामीलाई बुद्धिहरू दिनुहुन्छ। है, जब हामी उहाँको भय मान्छौँ, उहाँको ज्ञानले चाहिँ हामीलाई समशक्ति प्राप्त हुन्छ। अनि तिनै समशक्तिले हामी चाहिँ परमेश्वरलाई प्रेम गर्ने कुरा चाहिँ हामी हेर्न सक्छौँ। अनि त्यसपछिबाट हामी अर्को पनि हेरौँ। अनि 38 पदले भन्दछ, महान र प्रथम आज्ञा यही हो। है, तपाईँ र मैले जान्नुपर्ने महान आज्ञा र प्रथम आज्ञा चाहिँ यही नै हो कि हामीले परमप्रभु हाम्रा परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले चाहिँ प्रेम गर्ने कुरा। अनि दोस्रो पनि त्यस्तै छ। दोस्रो आज्ञा चाहिँ तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। है, अनि हाम्रो छिमेकी भन्ने बित्तिकै हामी कसलाई बुझ्न सक्छौँ? है, कतिपय अवस्थामा हामी आफैलाई मात्रै प्रेम गरिरहेका हुन्छौँ, तर यहाँ वचनले भन्दछ है, आफ्नो छिमेकीलाई आफूलाई झैँ, आफूलाई जस्तै प्रेम गर्नुपर्ने कुरा। तपाईँ तपाईँ भइहाल्नुभयो, म म आफै भइहालेँ। अब यहाँ छिमेकी भन्ने बित्तिकै चाहिँ अब एउटा परिवारको कुरा गर्ने बित्तिकै श्रीमानले श्रीमतीलाई, है, बुवा आमाले छोराछोरीलाई, या त छोराछोरीले चाहिँ बुवा आमालाई, त्यसपछिबाट हाम्रो घर टाँसेको घरका छिमेकीहरू, है, हाम्रो समाजमा जहाँ हामी जुन ठाउँमा बसेका हुन्छौँ त्यो समाजमा हाम्रा छर छिमेकी, अर्थात् हामी थर्ड पर्सन भनौँ न, अरू मानिस आफैलाई प्रेम गर्न त जसले पनि जानेको छ, है, तर अरूलाई प्रेम गर्नु पर्दाखेरि कता कता हामी चुकिरहेका हुन्छौँ। यो चाहिँ एकदमै तितो सत्य हो है, यो चाहिँ तितो सत्य हो। आफैलाई प्रेम गर्न जसले पनि जानेको छ, यो सजिलो कुरा पनि हो। मै लाउँ मै खाउँ, है, यो चाहिँ सजिलो छ। तर जब हामी आफूले खाँदै गर्दाखेरि हाम्रा छिमेकीहरू कतै भोकै पो छन् कि, हामीले लुगा लाउँदै गर्दाखेरि हाम्रा छिमेकीहरू कतै नाङ्गै पो छन् कि, अथवा लुगा लगाउन नपाएर, है, उनीहरूलाई गाह्रो साह्रो छ कि भन्ने कुरा। अनि यो दुईटा वचन चाहिँ एकदमै, है, हाम्रो निम्ति चुनौतीपूर्ण वचन चाहिँ मैले बुझेको छु यी दिनहरूमा कि मैले आफैलाई त हरेक अवस्थामा प्रेम गर्दै नै आएको छु, तर अरूलाई प्रेम गर्नुपर्दा साँच्चै नै के त गाह्रो छ। जब हामी अरूलाई प्रेम गर्छौँ भने यहाँबाट हामी बुझ्छौँ कि परमेश्वरको व्यवस्था चाहिँ के हुँदैछ, पुरा हुँदैछ है। परमेश्वरको व्यवस्था चाहिँ यी नै दुईवटा पदहरूमा चाहिँ के त आधारित छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अनि एकदमै हामी धन्यवाद दिउँ परमेश्वरलाई। यी दिनहरूमा पवित्र आत्मा हामीसँग बोल्दै हुनुहुन्छ। जसरी हामी परमेश्वरलाई, है, पहिलो स्थानमा राखेर हामी उहाँलाई प्रेम गर्छौँ, है, परमेश्वरमा हामी भरोसा गर्छौँ, परमेश्वरको वचनलाई हामी पालन गर्छौँ, है, उहाँलाई हामी आराधना गर्छौँ, साँचो आराधना गर्छौँ, भक्तिपूर्ण जीवन हामी उहाँलाई चढाउँदछौँ। अनि हरेक अवस्थामा हामी आफैलाई चाहिँ उहाँमा समर्पण गर्दछौँ। अनि यो भनेको चाहिँ परमेश्वरलाई प्रेम गरेको कुरा हो। अनि त्यसपछि आफ्नो छिमेकीको कुरा गर्नु पर्दाखेरि, है, हामी अरूलाई आदर गर्न सक्नुपर्छ, हामी परमेश्वरको जनलाई आदर गर्न सक्नुपर्छ, है, हामीले अरूलाई क्षमा दिन सक्नुपर्छ, अरूलाई दुःखमा परेको बेलामा हामीले सहायता गर्नुपर्ने हुन्छ, अरूलाई हामीले घृणाको सट्टा प्रेम गर्नुपर्ने हुन्छ, अनि अरूको हामीले भलाइ पनि चाहिँ खोज्नुपर्छ हरेक अवस्थामा, है। हरेकले आफ्नो भलाइ त खोजेकै हुन्छ नि त। यो चाहिँ मान्छेको भनौँ न यो भित्र हृदयदेखिको चाहना र इच्छा हुन्छ। तर जब हामी अरूको भलाइलाई खोजी गर्छौँ भने त्यहाँनिर परमेश्वरको व्यवस्था, अझ ख्रीष्टको व्यवस्था चाहिँ पुरा भइरहेको हुन्छ। अनि 40 पदले भने जस्तै, है, यी दुईटा आज्ञा भनेको एकदमै, है, सारा व्यवस्था र अगमवक्ताहरूको शिक्षा यी नै दुईटा कुरामा अडिएका छन् है। त्यसपछि हामी हेर्छौँ फेरि यूहन्ना 14:15 पदले, अब हामी परमेश्वरलाई प्रेम गर्छौँ, हामी आफ्ना छिमेकीलाई चाहिँ प्रेम गर्छौँ। कसरी चाहिँ प्रेम गर्छौँ भन्दा यूहन्ना 14:15 पदले यसरी भन्दछ। यूहन्ना 14:15 पदले, यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ। आमेन। यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ। हो, परमेश्वरलाई प्रेम गर्नु भनेको चाहिँ उहाँका आज्ञाहरू पालन गर्नु रहेछ। अनि उहाँको आज्ञाहरू पालन गर्ने कुरामा यी दुईटा अहिले आज्ञा जुन हामीले हेरेका छौँ, महान र प्रथम आज्ञा भनेको चाहिँ है, तिमीहरू आफ्ना परमप्रभु परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा प्राणले र सारा समशक्तिले प्रेम गर्ने कुरा हो है। हरेक अवस्थामा हामी सुखमा चाहिँ परमेश्वरलाई सजिलै धन्यवाद दिइरहेका हुन्छौँ। जब हाम्रो इच्छा चाहनाहरू पुरा हुन्छ, हामीले चिताएका कुराहरू, हामीले चाहेका कुराहरू जब हामी प्राप्त गर्छौँ, भित्र हृदयदेखि परमेश्वरलाई धन्यवाद दिन मन लाग्छ र धन्यवाद दिइ पनि रहेका हुन्छौँ। तर जब हामी दुःख र कष्टमा पर्छौँ, अर्थात् खाँचो र आवश्यकतामा पर्छौँ है, हामीले चिताएको कुराहरू, हामीले चाहेका कुराहरू प्राप्त गर्न सकिरहेका हुँदैनौँ है, अनि त्यो अवस्थामा चाहिँ हामी परमेश्वरदेखि विमुख भइरहेका हुन्छौँ। परमेश्वरलाई धन्यवाद दिनको लागि चाहिँ कता कता हामीलाई गाह्रो भइरहेको हुन्छ है। त्यसले गर्दाखेरि यस्तो होइन, हरेक परिस्थितिमा जब हामी परमप्रभु परमेश्वरलाई पहिलो स्थानमा राख्छौँ भने जस्तोसुकै अवस्था र परिस्थितिमा हामी परमेश्वरलाई आफ्नो हृदयले, आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समशक्तिले उहाँलाई प्रेम गर्छौँ। अनि सबैभन्दा महान र प्रथम आज्ञा यही नै हो। अनि दोस्रो आज्ञा पनि त्यस्तै छ भन्नुको मतलब हामी अरूलाई पनि त्यति नै प्रेम गरौँ है, जसरी हामी आफैलाई प्रेम गर्छौँ। अर्थात् हामी परमेश्वरलाई प्रेम गरेको कुरा तब मात्र प्रमाणित हुन्छ जब हामी परमेश्वरको आज्ञाहरूलाई के गर्छौँ, पालन गर्छौँ है। अनि परमेश्वरको आज्ञा पालन गर्ने कुरामा अब परमेश्वरको व्यवस्थामा जे कुरा लेखिएको छ, जे कुरा भनिएको छ, तिनै कुरालाई लिएर हामी मनन गर्ने दिन आएको छ। साँच्चै नै हामी परमेश्वरको है व्यवस्थामा खडा हुने बेला आएको छ। अनि हामी पाउँछौँ यशैया 60:1 पदमा, बेला आइसकेको छ है, बेला आइसकेको छ। यसै कारण हामी अब खडा हुन्छौँ। परमेश्वरको वचन जसरी आएको छ, अब परमेश्वरको वचनलाई सुन्ने हामी कतै पाउँछौँ है, परमेश्वरको वचन सुनेर तिमीहरू आफैलाई धोका दिइरहेका हुन्छौ। अब सुनेर मात्र होइन कि अब हामी व्यवहारमा, अब हामी चाहिँ खडा हुने बेला आएको छ। परमेश्वरको आज्ञाहरू पालन गरेर परमेश्वरलाई साँच्चै नै प्रेम गर्ने कुराहरू आएको छ है। वचनले भन्दछ, उठ प्रकाशमान हो, किनकि परमप्रभुको महिमा तँमाथि उदाएको छ। आमेन। अनि प्रकाशमान हुने कुराहरू, खडा हुने कुराहरू, किनभने परमेश्वरको महिमा हामी माथि आएको छ। साँच्चै नै यो 3 महिनाको दौरानमा अब हामी त सायद यो भन्न सक्दैनौँ होला कि परमेश्वरको महिमा हाम्रो जीवनमा आएको छैन। परमेश्वरको महिमा हाम्रो जीवन, हरेकको जीवनमा आइसकेको छ। अब हामी उठ्ने बेला आइसकेको छ, जाग्ने बेला आइसकेको छ। हाम्रो अवस्था र परिस्थितिहरूबाट हामी है उठेर जब हामी परमेश्वरको महिमा गर्छौँ, निश्चित रूपमा परमेश्वरले तपाईँ र मलाई आशिषित तुल्याउनुहुन्छ। आमेन। अनि म एउटा पद पढ्न चाहन्छु, के अरे पहिलो इतिहास 15को 2 पदमा हामीलाई थाहा छ, परमेश्वरको सन्दुक लेवीहरूले मात्र बोक्नुपर्ने र उहाँको सेवा गर्नको लागि चाहिँ लेवीहरू चुनिएको कुराहरू। अनि यी दिनहरूमा चाहिँ तपाईँ र मलाई पनि परमेश्वरले आफ्नो एकमात्र पुत्र ख्रीष्टको द्वारा चुन्नु भएको छ। यसै कारण हामी हेर्छौँ हाम्रो जीवनमा लेवीहरू दिनुभएको छ। हालेलुया। हाम्रो जीवनमा परमप्रभु परमेश्वरले लेवीहरू दिनुभएको छ है। अनि उहाँहरूलाई चाहिँ हामी आदर गरौँ है, जसरी उहाँहरू जिम्मेवारीपूर्ण तरिकाले परमेश्वरको जिउँदो वचनबाट हामीलाई सिकाइराख्नु भएको छ। अनुग्रहका मानिसहरूसँग हामी गहिरा र गुप्त कुराहरू सिकिरहेका छौँ। अनि हामी यो घोषणा गर्दैछौँ कि अब उठ्ने बेला आएको छ, खडा हुने बेला आएको छ, किनकि परमेश्वरको महिमा हामी हरेकको जीवनमा यी दिनहरूमा प्रकट भइरहेको अवस्था हामी हेर्छौँ। अनि जसरी परमप्रभु परमेश्वरले करारको सन्दुकलाई बोक्नको लागि है, अनि इस्राएली मानिसहरूलाई आशीर्वाद दिनको लागि लेवीहरूलाई, पुजारीहरूलाई चुन्नु भएको छ, त्यसरी नै तपाईँ र मलाई यी दिनहरूमा उहाँको एकमात्र पुत्रद्वारा चाहिँ हामीलाई बोलाउनु भएको छ। बोलाउनु मात्र भएको छैन, उहाँले हामीलाई चुन्नु भएको छ। आमेन। हामी पहिलो पत्रुस 2:9 पदमा हेर्छौँ। पहिलो पत्रुस 2:9 पदमा यसरी लेखिएको छ। पहिलो पत्रुस 2:9 पदमा, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। अब बेला आइसकेको छ है, हामी सुतेर बस्दैनौँ। अब हामी सधैँभरि बेमेलमा बस्दैनौँ। ती सबै कुरालाई हामी भुलि पठाएका छौँ, उहिलेका कुराहरूलाई बिर्सी पठाएका छौँ। यी दिनहरूमा करारको सन्दुक यानि कि परमेश्वरको जिउँदो उपस्थिति बोक्नको लागि अब परमेश्वरले तपाईँ र मलाई चाहिँ है, अनि उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्नको लागि उहाँले हामीलाई उहाँको उदेकको ज्योतिमा ल्याउनु भएको छ। आमेन। अनि हामी कति पनि अन्धकारमा छैनौँ। अनि हामी यो बुझौँ कि परमप्रभु परमेश्वरले जसै हामी उहाँलाई पहिलो स्थानमा राख्दछौँ, जसरी हामी उहाँको दोस्रो आज्ञालाई हामी पालन गर्दछौँ है, हामी आफूलाई झैँ आफ्नो छिमेकीलाई प्रेम गरेका छौँ। अनि यो भनेको चाहिँ हामीहरू चुनिएका वंश हौँ। हामी चुनिएका छौँ। चुनिएका वंश लेवीहरूलाई जसरी अलग गर्नुभएको थियो, छुट्याउनु भएको थियो, त्यसरी नै परमप्रभु परमेश्वरले उहाँको पुत्रद्वारा तपाईँ र मलाई चुनिसक्नु भएको छ। अब हामी चुनिएका वंशमा पर्दछौँ। अब हामी राजकीय पुजारीगिरीमा पर्दछौँ। अब हामी पवित्र जातिमा छौँ। अब हामी परमेश्वरका निजी प्रजा भएका छौँ। आमेन, हालेलुया। परमेश्वरलाई धन्यवाद होस्। म अन्तिम एउटा खण्ड पढेर आजको वचनलाई म के अरे अन्त गर्न चाहन्छु। याकुब 4:8 पद, याकुब 4:8 पद, याकुब 4:8 पदमा यसरी लेखेको छ, 8, 9, 10 पदमा, परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। पापी हो, तिमीहरूका हात चोखा पार, दोमनका मानिस हो, तिमीहरूका हृदय शुद्ध पार। दुखी हौ, शोक गर र रोऊ, तिमीहरूको हाँसो शोकमा र तिमीहरूको आनन्द खिन्नतामा परिणत होस्। प्रभुको सामुन्ने आफूलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। आमेन। 11 पदले भन्दछ, भाइ हो, एउटाले अर्काको विरुद्धमा खराब कुरा नगर। जसले आफ्नो भाइको विरुद्धमा खराब बोल्छ अथवा आफ्नो भाइलाई दोष लाउँछ, त्यो व्यवस्थाको विरुद्धमा बोल्छ र त्यसले व्यवस्थाको दोष देखाउँछ। तर यदि तिमीले व्यवस्थाको दोष देखाउँछौ भने त तिमी व्यवस्था बमोजिम चल्ने भएनौ, तर व्यवस्थाको न्यायकर्ता पो भयौ है। व्यवस्था दिने र न्यायकर्ता त एउटै हुनुहुन्छ, जसले बचाउन र नाश गर्न पनि सक्नुहुन्छ। तर आफ्नो छिमेकीलाई दोष लाउने तिमीहरू को हौ? आज वा भोलि हामी फलानु सहरमा जाउँला, त्यहाँ एक वर्ष बिताउँला र व्यापार गरेर नाफा गरौँला भन्नेहरू अब सुन। भोलि के हुने हो तिमीहरू जान्दैनौ। तिम्रो जिन्दगी के छ? तिमीहरू त तुवालो तुवालो हौ, जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ है। अनि यी वचनहरू यी दिनहरूमा हामीले सिक्दैछौँ। अब दोष लाउने हामी कोही पनि छैनौँ, हामी कसैलाई दोष लाउँदैनौँ। दोष लाउनु भनेको चाहिँ के रहेछ है? व्यवस्थाको चाहिँ न्यायकर्ता भएको कुरा। यसै कारण हामी कसैको विरोधमा खराब कुरा बोल्दैनौँ। सकेसम्म हामी सबैलाई असलै गर्छौँ, अरूको भलाइको लागि हामी एकदमै लागि पर्छौँ भनेर चाहिँ यी दिनहरूमा पवित्र आत्मा परमेश्वरले हामीसँग बोल्दै हुनुहुन्छ। यसै कारण म घोषणा गर्न चाहन्छु कि अब यी दिनहरूमा हामी निको भइसकेका छौँ। आमेन, हालेलुया। हामी निको भइसकेका छौँ है। हाम्रो बिचमा अब कति पनि बेमेलका कुराहरू केही पनि छैन। थियो भने त्यो त बितेका कुराहरू थियो भने त्यो त उहिलेका कुराहरू। अब परमप्रभु परमेश्वरले चाहिँ मरुभूमिमा हाम्रो निम्ति बाटो बनाउँदै हुनुहुन्छ अनि सुक्खा जमिनहरूमा उहाँले चाहिँ जीवनको पानीहरू बगाउँदै हुनुहुन्छ भने यी दिनहरूमा एकदमै हामी खुसी छौँ, आनन्दित छौँ है, धन्यवादी छौँ। आमेन, हालेलुया। परमेश्वरको जीवित वचनलाई म यही नै राख्दै फेरि पनि यो समय सञ्चालिका बहिनी सुस्मिता खनाललाई दिन चाहन्छु। हस् त, सबैलाई जय मसीह।
हुन्छ, धन्यवाद छ पास्टरज्यूलाई। हामी एकदमै धेरै आशिषित भएका छौँ आजको वचनबाट। अनि साँच्चै नै हामीले सुन्दै थियौँ, परमेश्वरले अब हाम्रो बिचमा नयाँ कामहरू गर्दै हुनुहुन्छ। अनि हामीले त्यो बितेका कुराहरूलाई चाहिँ अब हामी भुल्नुपर्छ, हाम्रो हृदयलाई हामी नयाँ बनाउनुपर्छ भन्ने कुराहरू आज हामी सिक्दै थियौँ। अनि साँच्चै नै अरू धेरै कुराहरू आज हामीले सिक्न पाएका छौँ कि आज्ञाकारिता परमेश्वरले चाहनुहुन्छ अनि परमेश्वरलाई प्रेम गर्नु भनेको चाहिँ उहाँको आज्ञा पालना गर्नु हो भन्ने कुरा पनि आज हामीले सिक्न पाएका छौँ। अनि हाम्रो जीवन चाहिँ एकदमै बलिदानपूर्णको जिउँदो बलिको रूपमा चाहिँ आफैलाई अर्पण गर्नुपर्ने र बलिदानपूर्ण जीवन चाहिँ हामीले जिउनु पर्ने भन्ने कुराहरू चाहिँ आज हामीले सिक्न पाएका छौँ। अनि साँच्चै नै हामीले त्यहाँ हेर्दै थियौँ कि दोस्रो पटक दाउदले जुन करारको सन्दुक लैजाँदै गर्दाखेरि पनि छ छ कदममा चाहिँ बलिदान गरेको कुराहरू चाहिँ हामी त्यहाँ पाउँछौँ। अनि परमेश्वरले आजको दिनमा हाम्रो जीवनबाट पनि बलिदानपूर्ण जीवन खोज्नु भएको छ। हामीले अब परमेश्वरलाई कसरी महिमा दिने, कसरी आदर गर्ने भन्ने कुराहरू आज हामीले सिक्न पाएका छौँ। साँच्चै नै परमेश्वरलाई धेरै धेरै धन्यवाद अनि पास्टरज्यूलाई पनि धेरै धन्यवाद। अनि हामी एकदमै धेरै आशिषित भएका छौँ। हामी अब यो समय हामी प्रभुको मेचमा हामी जानेछौँ। हामीलाई प्रभुको मेचमा अगुवाई गरिदिनु हुनको लागि हाम्रो बिचमा पास्टर बर्नबासज्यू हुनुहुन्छ गोर्खाबाट। म उहाँलाई यो समय दिन चाहन्छु। पास्टरज्यूले यो समय लिन सक्नुहुन्छ।
जय मसीह सबैजनालाई। सुन्दै हुनुहुन्छ? मेरो भिडियो अन भएन।
जय मसीह छ।
हजुर, भिडियो अन भएन कि मेरो, किन के हो भिडियो? ठिक छ। किन अन भएन? हुन्छ, परमेश्वरलाई धन्यवाद होस् र आज फेरि पनि हामी यो मेचको सेवामा सहभागी हुनेछौँ र योभन्दा अगाडि हामीलाई परमेश्वरको वचन हामी स्मरण गर्नेछौँ, सधैँ पाठ गर्नेछौँ कि परमेश्वरको वचन जब जब हामी मेचमा आउँदछौँ त्यतिखेर चाहिँ हामीले उहाँको बलिदान